ए हो, ठिक छ ठिक छ। ल होइन, ल खै त देखाउँ त।
उसलाई छुट्टै दिनु।
इजी। त्यसै यो बेलायतले
फर्किने हो, होइन भने हामी यो पूर्वतिर पाइपै पाइप जान्छौँ खैरेनी।
ल ओहो, ल है,
क्याप्टेन पूर्ण साथ
ल ल यसरी ल मेरो साथ यसरी आउँदै हुनुहुन्छ है। ल
बाइक र स्कुटीमा आउनुहुनेहरू मात्रै यता फर्किने हो, होइन भने हामी यो पूर्वतिर पाइपै पाइप जान्छौँ, खैरेनीमा झर्छौँ। एक घन्टा जति त्यहाँ हाम्रो डान्स गाना पनि हुन्छ होला। अरू अरू पाइपहरू पनि छ भने बोक्नुपर्छ होला, वा ढुङ्गा पनि बोक्नुपर्छ।
हामी यताबाट अब खैरेनीतर्फबाट झर्छौँ। यसै गरी हाम्रो मामाहरू पनि पुऱ्याएर आइसक्नुभयो। नमस्कार नमस्कार।
मान्छे आउनुभयो।
हजुरहरू पनि पुऱ्याएर आइसक्नुभयो।
हामी हाम्रो पाइप पुर्याएर हामीले हाम्रो ग्रुप चाहिँ चौतारीको टिम चाहिँ अब फर्केको आज।
ए हजुर, ओहो, चौतारीको टिम कतिजना आउनु भएको छ मामा आज?
हजुर, चौतारी थुप्रै थियौँ हामी, 3-4 ग्रुपमा बाँड्यौँ आज धेरै भएर हामी।
कतिजना आउनु भएको छ चौतारीको टिम? थुप्रै हुनुहुन्छ। ए हजुर हजुर, हो।
अनि उहाँ चाहिँ हाम्रो सर चाहिँ युकेबाट आउनुभएको पाहुना, उहाँ चाहिँ यस्तो चिसोबाट तातोमा उहाँ
ए पाहुना, ओहो, कतिको गाह्रो भयो मामा हजुरलाई?
एकदम धन्यवाद। त्यति बोल्ने मुडमा छुइनँ म, एकदम इन्जोय भयो।
हजुर, इन्जोय भयो।
जति युट्युबमा हेरेर
हजुर,
एकछिन नबोलिदिनु न प्लिज, एकछिन नबोलिदिनु न, एकछिन नबोलिदिनु।
भएको भन्दा एकदमै ग्राउन्डमा, फिल्डमा, अन the ग्राउन्डमा चाहिँ साह्रो छ।
हजुर हजुर,
सम्पूर्ण साथीहरूलाई म विदेशमा बस्नेलाई के भन्छु भने काम सजिलो छैन, पाइप किन्नु सजिलो छ, यहाँ ग्राउन्डमा काम गर्नु सजिलो छैन।
छैन रहेछ, काम गर्न छैन है।
जति पनि खटिनु भएको छ उहाँलाई मेरो सलाम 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 धराने जनतालाई।
ओहो, त्यही त होइन, तपाईँहरू भिडियोमा हेरिरहँदाखेरि आइरहँदा चाहिँ धेरै गाह्रो रहेछ होइन मामा हजुर?
Thank you. इन रियालिटी हेर्नु सजिलो छ, एकदम सजिलो राम्रो, तर अन the ग्राउन्डमा डिप्लोय हुँदा हाम्रो जमिन अनि त्यो पाइपहरू लेइङ गरेको हेर्दा चाहिँ not easy.
हजुर हजुर, हो,
त्यसै यो बेलायतले
गिनिसमा
गिनिस बुकमा निकालेको जस्तो रेकर्ड होइन, एकदम राम्रो छ।
गिनिज बुकमा, हो हो, राम्रो छ।
धन्यवाद।
ओहो, हाम्रो मामाको नाम चाहिँ युवराज राई।
मेरो नाम युवराज राई हो। हजुर।
उहाँले चाहिँ आरएसएम भन्दाखेरि सबैले चिन्नुहुन्छ, उहाँ
ओहो, ल हजुर हजुर,
नत्र यो एउटा लडाइदिँदा हुन्छ, अरू अरू उता लानु।
एकदम ब्रिगेडमा फेमस हुनुहुन्छ। रेजिमेन्टल सार्ज मेजर भनेको चाहिँ एउटा पल्टनमा एकजना मान्छे मात्रै हुनुहुन्छ।
ओहो ओहो, ल ओहो, इम्पोर्टेन्ट मान्छे अब यहाँ आएर होइन श्रम गर्नुभयो मामा होइन।
अनि हाम्रो सर चाहिँ एकदम इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ, युवराज राई।
हेर्नु त उहाँ जस्तो मान्छे, उहाँ भनौँ उहाँलाई जरुरी थिएन होला, तर पनि किन आउनुभयो होइन, देश धरान विकासका लागि, नेपाल विकासका लागि आइरहनु जोडिरहनु भएको छ।
हजुर हजुर।
लाहुरे मामाहरूले धेरै योगदान गर्नुभएको छ। भनेपछि यो हाम्रो फर्स्ट कोका लानुभयो, सेकेन्ड कोकाले धरानको समस्या चाहिँ कति समाधान हुन्छ जस्तो लाग्छ मामा हजुरलाई?
अब मलाई जहाँसम्म लाग्छ हेर्नुहोस् न, पहिलाको हेरी त अहिले अब यो सिजनमा आइपुग्दाखेरि पनि धेरै पानीको के अरे त्यो स्कार्सिटी चाहिँ कम छ होइन। यसले त निकै ठुलो राहत हुन्छ जस्तो हामीलाई लाग्छ। अब हुन त मेबी व्यवसायहरूलाई त्यति उयो नहोला, तर प्रत्यक्ष के अरे घर हाउस होल्डहरूलाई चाहिँ धेरै नै बेनिफिट गर्छ भन्नुहोस्।
धेरै नै बेनिफिट भएको छ।
हजुर, हस्
र मामा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ न।
र देश विदेशबाट हेरिरहनु हुने नि होइन लाई के भन्न चाहनुहुन्छ?
हजुर, म त उहाँको कुरालाई दोहोऱ्याउनु पऱ्यो, यो सजिलो छैन, तर जे भए नि हामी जति ग्राउन्डमा हामी दुःख गर्छौँ, तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, कन्ट्रिब्युसन गरिरहनु भएको छ, त्यसको लागि सम्मान छ हाम्रो होइन।
हजुर हजुर हजुर,
यसरी नै कन्ट्रिब्युसन गरिदिनुहोस्, हामी ग्राउन्डमा हामी दुःख गरिहाल्छौँ नि, उहाँहरू आउनुभयो भने यसरी नै उहाँ जस्तो ल्याउँछौँ एकपल्ट चाहिँ के रहेछ भनेर।
हजुर हजुर, हुन्छ।
तर सम्पूर्ण यो विदेशबाट हेरिरहनु म एउटा भन्छु, धरान आइदिनु भने एकखेप अनुभव लिनुहोस् भन्छु म।
ल ओहो, एकदमै हजुर।
जिन्दगीको अनुभव, ग्राउन्डमा कतिको कठिनाइ छ भन्ने तपाईँले भोग्नुहोस् अनि यहाँ धरानी जनतालाई राहत मिल्छ। एकपटक आइदिनुहोस्, एक दिन काम गरिदिनुहोस् अनि आफूले अनुभव लिइदिनुहोस् भन्न चाहन्छु।
ओहो हजुर, हुन्छ मामा हजुर, धेरै धेरै धन्यवाद।
ल, thank you.
हुन्छ, हस्, thank you मामाहरू। उहाँ हुनुहुन्छ लाहुरे मामाहरू, उहाँहरूलाई केही जरुरी थिएन तर पनि यसरी यहाँनिर आएर श्रम गरिरहनु भएको छ, श्रममा जोडिरहनु भएको छ। मेरो सबको टिम पनि अगाडि नै बढिरहनु भएको छ भने ल ल
आफ्नो पाइपमा छोडिदिनु होला प्लिज। उताबाट फर्किने मान्छेहरू भित्तामा साइड लागिदिनुपर्छ, दमकल जस्तै हो पाइपको लाइन है। त्यहीँ यहाँ आउँछ, ट्याटो ट्याटो भन्दै छोडिदिइहाल्ने। ल ल्याउँ ल्याउँ छिटो ल्याउँ, त्यो छिटो लिएर त्यहाँनिर लगाउनु लडाउँ, ल्याउनु न, लग्यो लग्यो।
ल ल है, ल बिस्तारै बिस्तारै अझै अगाडि लाने हो तपाईँहरूको। ल ल यसरी लाँदै हुनुहुन्छ है, अगाडितर्फ बढिरहेछ हाम्रो पाइपहरू। ल ल है, यसरी हाम्रो धरानीको दिदीबहिनीहरू चाहिँ जोस जागरका साथ यसरी तानिरहनु भएको छ। ल है, ल ल ल ल, यस्तो भिडमा उहाँहरूलाई हेर्नु त। तपाईँहरूको भिडियो गर्नुको लागि म यहाँनिर बसिरहेको छु भन्ने कुरो। ल हेर्नु त हाम्रो दिदीबहिनीहरू जोस जागरका साथ आइरहनु भएको छ। ल हाम्रो, ल है ल है ल है ल है, यसरी, ओहो ल है, यसरी पाखैभरि। ल ल ल पछाडि अनि ल ल सबै पाइप ठाउँ ठाउँ पुऱ्याइसक्नु भएको छ, सबैजना फर्किसक्नु भयो। ल ओके, ल ल
छोड्नु छोड्नु छोड्नु, तानो तानो, थोरै थोरै।
ल ओके, ल हाम्रो माकुम दाजु।
डोरी आफ्नो आफ्नो डोरी खोलेर ल्याउनु ल।
ल फाइनली हामी सबैजना के अरे यहाँसम्म आइसक्यो होइन भाइ पाइप?
हजुर आइसक्यो हाम्रो उता दोस्रो लटको उताबाट पनि ल्याइसक्यो, यताबाट हाम्रो यहाँ प्लस भयो यहाँ।
ओहो अह लिइसक्नु। अब यहाँको पाइपहरू उता जान्छ, धरानतर्फ जान्छ,
हजुर यताबाट अब धरानतर्फ जाने हो।
धरानतर्फ जान्छ। ल हुन्छ, हस्, thank you भाइ।
हजुर Okay thank you.
र यसै गरेर फाइनली हामी लिन सफल भयो होइन। ल एकदमै, ल हेर्नु त सजिलो भयो।
एकदमै सजिलो भयो।
त्यो उकालो त गाह्रो भयो होला नि, उकालो भएन, त्यस्तो गाह्रो लागेन, धेरैजना हुनुहुन्थ्यो, सजिलै भयो।
होइन भएन, धेरैजना भएको थियो, धेरैजना थियो, त्यही भएर सजिलै भयो।
हेर्नु त हाम्रो दिदीबहिनीहरू केमा कमी हुनुहुन्छ, धरानको दिदीबहिनीहरू केहीमा पनि कमी हुनुहुँदैन। प्रत्येक दिन फायर लाइनदेखि लिएर श्रमदेखि दानदेखि लिएर सबै कामहरू गर्नुहुन्छ उहाँहरूले।
दाजु
र यसरी चाहिँ हप्तैभरि।
पुरै हप्तैभरि हामी
ओहो कस्तो राम्रो टिम हेर्नु त पछाडि, कस्तो राम्रो राम्रो हो ल सर र ओहो हो ल यसरी साँच्चै यसलाई त होइन त्यतिकै फर्स्ट के अरे कोकाले वर्ल्ड रेकर्ड राख्न सफल भएको होइन रहेछ होइन।
हो त, हो त,
ओहो ल यसरी जुट्यो भने चाहिँ धरान विकास हुन्छ। र माइ चाहिँ अब भनौँ न यो पानीले चाहिँ अब धरानलाई कतिको समस्या समाधान होला जस्तो लाग्छ हजुरलाई?
हुन्छ नि, हुन्छ नि।
हुन्छ।
अब एउटै लगेको भए पनि अब महिनामै कतिवटा घर बन्छ होइन, जनसङ्ख्या कति बढेको छ।
हजुर हजुर।
अनि पहिला भन्दा अहिले पानीहरू किन्नु परेको छैन पोहोरदेखि, अनि सजिलो हुन्छ।
त्यो जोड्नु न दाइ अलिकति।
यो अब प्रशस्तै पुग्छ, पुर्याउनु पनि पर्छ, बाँडेर खानु पर्यो।
ओहो बाँडेर खानुपर्छ।
कोहीले मिटर छोडेको छ, पानी छोडेको छ गर्नु भएन, बन्द गरिहाल्नु पर्यो होइन। धेरै खेत मतलब बारीहरू भिजाउनु भएन, समयअनुसार सिजनअनुसार थोरै थोरै फारतिनो गरेर खानुपर्छ, पुग्छ।
खानु पुग्छ। ल हुन्छ हजुर, टिमलाई नै धन्यवाद। हाम्रो टिम यतापट्टि हुनुहुन्छ हाम्रो दिदीबहिनी टिमहरू।
हाम्रो युनिटै, हाम्रो आज हामी युनिट नछुटेको 11जना।
अह ए मान्छे आज छुट्टिनु भएन। ओहो ल
किनभने पाइप अलिक कम्ती भएर हामीले नछुटेको, नभए त हामी बाँडिन्थ्यौँ, तर कम्ती पाइप भएको भएर हामी एउटै पाइपमा आयौँ, हामी 11जनाको युनिट।
ए हजुर। ए हजुर हजुर, भनेपछि पाइप अलिक कम भयो। अब पाइप पनि सहयोग गर्नु हुनेले चाहिँ सम्पर्क गर्नु पर्यो अब होइन। ओहो
हामी के भन्न चाहन्छौँ भने अब अरू अरूमा त हामीले मद्दत गर्छौँ भने होइन, यो भनेको पानी हो, यो पानी ल्याउने कोसिस गरौँ, पानी पुर्याउने कोसिस गरौँ। अब हात्ती छिरायो पुच्छर किन अड्काउने, अब केही समय केही धेरै त्यति धेरै छैन, अब पुग्नै आँट्यो, अब अलिक कोसिस गरौँ, हातेमालो गरेर यसो थुकतेल गरेर भए पनि एउटा पाइप यसो छुटाउने गरौँ भन्न चाहन्छौँ हामी।
कोसिस गरौँ, अलिकति हातेमालो गरौँ। हजुर हजुर हजुर। ल माइजू हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ,
हुन्छ अब हामी फर्किन्छौँ। अब पाइप लाइन लाइन फर्किन्छौँ।
फर्किन्छौँ।
खोरिया बस्ती उता के अरे पटनालीतर्फ हामी जान्छौँ। र हाम्रो नानाहरू पनि यसरी थाकियो नाना आज?
हजुर
ल पात दोरी फुकालेर रेडी हुनुहुन्छ हाम्रो। ल ल नमस्कार है नमस्कार।
अलिअलि
ल सँगसँगै हाम्रो ग्रुप खोइ, हाम्रो ग्रुप, ल ग्रुप ल है नछोड्नु है हाम्रो ग्रुप।
सँगै जानुपर्छ खै हाम्रो
आहा
हाम्रो आफ्नो आफ्नो मान्छेहरू समातेर जानु ल।
ल है ल मेला लागेको छ डाँडामा। ल
मिठो हुन्थ्यो के।
हवस् यहाँबाट हामी धरानतर्फ जान्छौँ है। ल ल आज चाहिँ हामी पाइप तानिसकेर फेरि खाजाको व्यवस्था हुनुहुन्न सना त बडामा जानु भइसक्यो जस्तो लाग्छ।
ल यसरी चाहिँ अब हामी जङ्गलमा खाजा खानको लागि तयारी छौँ। र म पनि एउटा क्लिक
खानेको लागि बाँचेका जन्मेका होइन, त्यही भएर काम पनि गरिन्छ काम गर्नु त काम पनि गरेका।
जन्मेका काम पनि गरेका। ल ल ल है यसरी चाहिँ यहाँनिर हाम्रो दिदीबहिनीहरू होइन 11 जना 9 कति 12 जना ग्रुप भन्दै हुन्थ्यो त, खै त नि।
एउटा सुनिता छैन हौ, अनि एउटा बहिनी चाहिँ उता गयो, स्कुटी उता छ उसको, लिनु गयो।
ए ए ल
त्यो परोठा ल्याउ त। अर्को एउटा गयो, मैले पठाइदिएँ।
ल यसरी हाम्रो नानाहरूले मिठो मिठो खाना।
मेरो परोठा ल्याउ न त।
ल
परोठा रे रोटी।
आमाले आम्मा
आमाले हेर्नु त यी छोराछोरीलाई खाजा थुपार्नु त कस्तो देख्दो रहेछ।
ल खै त देखाउँ त।
अघि खाइसके।
ल हाम्रो चेलीबेटीमा दुईजना माइतीहरू हुनुहुँदो रहेछ। ल हजुर हर्षी धरान कतिबाट? धरान 15 दुईजनै? तिनजना। ओहो ल तिनजना धरान 15। ओके ओके म लिएर आउँछु दाइ। ल
आउँछौँ हामी। ल ल ल हामी एकैचोटि आउँछौँ।
ओके ओके।
सुनितालाई पठाइदिनुहोस् न यता, सुनिता बडामालाई।
भाषण के यस्तै
ओहो के हो यस्तो?
भाँचेर नि
यो के भने पिज्जा, अर्ग्यानिक पिज्जा हो यो
हामी यस्तै खाएर हुर्केका। के भएको यो फेरि? यो सुनिता कता गयो?
Pizza,
Pizza, organic pizza. ल
एकछिन यो फोटो पो खिच्नु
दाइले ल
ल है, हाम्रो खाजाहरू देखाउन अलिक फरक फरक।
ल फरक फरक। ल दाजु आउनु,
मेरो यो दाम्रे रोटी
पिज्जा हो यो त पिज्जा।
पिज्जा खानु।
इङ्ग्लिसमा त के पो भन्छ?
यो चाहिँ के अरे के को के अरे उसको कोदोको हो नाना?
कोदो र फापर।
ए कोदो र फाफर, नेपाली खाजा।
रोटी नै हाल न।
ल
हाम्रो ग्रुपले सँगै दिनेहरू है,
टक्क लगाएर। ओहो नेपाली खाजा खाउँ दाजु। ल ल भोक पनि लागिरह होला होइन? ल खानुपर्छ।
अन्डा पनि छ, उसले खान्छ हो।
ल
अन्डा पनि छ।
ल यसै गरेर यहाँनिर
लीला, यो रोटी त अलिकति उयो छ, जसो
खोइ हाम्रो दाजु, अर्को दाजु खै
के छ?
भुँडी कोकेर।
ऊ दाजुलाई अन्डा उसलाई छुट्टै दिनु
ए हो ठिक छ ठिक छ। ल होइन होइन अलिअलि खाउँ न खाउँ एकछिन।
यो उयो के
तपाईँहरू बाँड्नु पहिला, तपाईँहरू बाँड्नु, तपाईँहरू बाँड्नु पहिला।
उयो पेपरमा दिँदा पनि हुन्छ नि त यो।
ल यसै गरेर यहाँनिर खाजा जङ्गलमा खाजा खाइरहेछौँ।
सकिसक्यो अघि नै।
हाम्रो माकुम दाजु पनि खाजा खाँदै हुनुहुन्छ। दाजु आजको खाजा हाम्रो दिदीबहिनीले ल्याएको कस्तो छ? स्पेसल छ कि छैन?
हट खतरा स्पेसल नै।
अर्ग्यानिक होइन?
अर्ग्यानिक मकै रहेछ, गाजर यो त्यो अनि
मकै सलाद
भाइ चिउरा पनि छ, चिउरा लगाइदिउँ।
पात पनि म चिउरा बनाइदिन्छु।
पात पनि होइन? हो
सलाद।
एकछिन
दिदी त नखुवाउनु।
यसै गरेर हामी जङ्गलमा खाजा खाँदैछौँ है। ल
ए पोख्यो होसु के
के हो यो चाहिँ?
सुट हुने होइन।
सुटुनी। ल है
खोर्सानी कहाँ छ खोइ, म दिन्छु।
नाना, हामी चाहिँ घरबाट खाजा बोकेर आउँछौँ हो।
सुन्तालाई खै अझै कराउँदा कराउँदा कम गरेको
ओ ए नत्र अझै धेरै धेरै ल्याउनुहुन्थ्यो।
काम गर्यो कि अनि खाएको खाएको अनि कहाँबाट घट्नु होइन,
ए मोट्याउँछ भनेर।
श्रमदाताहरूको जिउ यस्तै हो भन्ने आउँछ फेरि कुरा।
ल
ओ दाजुलाई, पर दाजुलाई खै यहाँ सुन्तालाई उसलाई दिनु, उता दामी दिनु।
ल है
ए सुन त,
अर्ग्यानिक खाजा खाजा
खालि अर्ग्यानिक।
अरू के के छ? दिदीलाई किन दिनु? औ
हो नि। यहाँ हेर्नु त दामी
यो चोखो छ हौ यहाँ।
रोटी पनि मिठो। अनि भरे भात नखानु? ल
हुन्छ अनि म अगाडि नै पन्साउने थिएँ नि त अनि।
त्यसो त गरेको मैले अघि नै।
जसले मन छ नि भइगयो।
ओह्रालोमा त अप्ठ्यारो हुन्छ, कुद्नुपर्छ।
ल दिदीबहिनीहरू सबैजनालाई धन्यवाद, मिठो खाजा खुवाउनु भयो। सबैजनालाई बाई बाई। ल पाइप लानु भइसकेको छ, फेरि पनि कतकत छ र यहाँनिर मेसपले सर्दै हुनुहुन्छ।
तर धेरै गरेको छ नि त यहाँ त, करेन्ट लाग्दैन, त्यस्तो हुँदैन, पाइप जल्दैन। सफा गर्नु र नगर्नुमा फरक पर्छ क्या।
मेरो साथीले पाइप पुऱ्याइसके पछाडि
जाउँ। हुन्छ,
ल जाउँ रे दाजुले। ल let's go.
किनेको झरिहाल्छ त्यो। अस्ति मङ्गलबार गरेको होइन?
ल यहाँ चाहिँ पाइप यहाँनिर टुसनको लागि पनि राखिदिनु भएको छ।
देख्नु पनि काफी देखेको हो। साँच्चै यो पाइप गाँच्दाखेरि चाहिँ केटाहरूले बाहिर निकालेर गाँच्नुहोस् है, त्यो भवनभित्र नगाँच्नुहोस्, पछि अन्डरग्राउन्ड गरेर त्यो गर्न गाह्रो हुन्छ क्या।
ए हुन्छ।
डिलमा निकालेर गाँच्नुहोस् होइन।
हजुर
हेर्नु त अब यो पाइप पनि पुरा गाह्रो हुन्छ त्यो निकाल्नु,
ल अन्डरग्राउन्ड गरेको पोहोरको साल चाहिँ।
यो गाँच्दा क्या खन्नु पर्ने, अब यो कामै लागेन क्या।
ल
कि त अब यहाँ पुर्दाखेरि माटोको ढिस्को बनाउनु पर्यो, त्यो सम्भव कतिको असम्भव त के छ र, तर
अरुण खै त?
अब उता माथि
यता लाग्छ।
डाँडा छ, त्यहाँ भाइ। ल पिटिक पिटिक पारेर यहाँदेखि गरिहाल्नु त हो। ल अँ पिटिक पिटिक पारेर पार्नुपर्छ।
पारा
टुक्रो परिहाल्नु। छिटो मुना, छिटो मुना हो त्यसो। जति ढिलो मुना उति ढिलो हुन्छ क्या।
भन त आफ्नो भाषाबाट के भनेको?
यहाँबाट यहाँनिर अलिकति अलिकति गरेर राख्नु।
ए नमस्ते भर्खरको
यहाँ हामीले फायर लाइन नबनाएको भए तपाईँहरूलाई फेरि यता फायर लाइनमै म फेरि रात के अरे
हामी 8 बजेको थियो नानी। ए हामी 3 बज्दा आएको थियो।
यता आउनुपर्छ, यता आउनुपर्छ,
हामी आज 130 जना।
उता झर्नुपर्छ, उता हो, त्यहाँबाट त्यहाँ यता खुट्टा राखेर।
दुईटा हातले।
ल यतिखेर चाहिँ अनि मेरो साथीले सिकाउँदै हुनुहुन्छ कसरी फायर लाइन बनाउने भनेर चाहिँ।
अरे भोजपुरको मान्छे यस्तै हुन्छ। भुचुको पानी खाऊ त,
ल ल खतरा तरिकाले ल
भुचुको ग्याजेट नगर त बहिनी हो।
ल जाउँ
ल
हो र। ल राम्रो भयो।
यसरी फर्किँदैछौँ हामी पाइप पुऱ्याएर मेरो सबसँग टिम।
ल ल शिर उठ्यो, शिर उठ्यो। ल हातले भन्छ यता यसरी यसो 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 गर्ने क्या, यसो गर्ने। ल ल भयो।
पानी होइन, यो चाहिँ झापाको पानी हो क्या। झापा त झापाको
ओइ पत्करै पत्कर।
अलिक पछाडि 15 दिन पछाडि आउँदा ठिक्क हुने रहेछ।
ल अगाडि
यता त सानो सफा गरेको त हामी राख थियो है, तपाईँ आउनु भएको थियो नि। ए यहाँ त सानो राख थियो।
यहाँ कहाँनिर पाइप जोडेको कालो कालो दाग
जाउँ भाइ, अलिक जोखिम हुने ठाउँमा गरिराख।
ल
अब एक दिन फेरि मेसिन लिएर आउनुपर्छ, स्या भुँ हान्नु।
फायर लाइन बनाइसकेपछि चाहिँ यसो चिटिक्क परेको देखिन्छ है हाम्रो।
तिमी लिलु
हजुर
यतादेखि हो।
अब फायर लाइन नबनाउने भनिदिनु, छोडिदिनु। के अरे बनाउने भने पछि बनाउला, अहिले अब छोडिदिनु।
यसो रोप्नु भएको थियो नि, त्यो चाहिँ पानी हाल्दै हुनुहुन्छ।
परेवा रोपेको अझै खैरेनीबाट पो बोक्ने भन्दैछु मैले, हुँदैन उताबाट भनेको, नत्र यताबाट।
टाढो हुन्छ है।
तर पाइप नहुँदा ठिकै।
यसरी बोतल बाँधेर हिँड्नु हिँड्नु। ल है, ल यसलाई सही सदुपयोग।
यसलाई यो चाहिँ इन्सपायर बाई राजेश शाक्य ब्रो, राजेश दाईको बुवा जान्छ है
ल ए अँ दाजुको, ल राजेश दाजुलाई है यो चाहिँ। ल ल यसरी चाहिँ बोतलहरू खाएको पानीहरू उसमा डोरीमा बाँधेर तलतिर लाँदै हुनुहुन्छ।
यो चाहिँ।
र हामी तल खाना खाने ठाउँतिर झर्दैछौँ।
त्यता जानु अब दैनिक हिँड्नुपर्छ यसरी।